काठमाडौँका मेयर बालेन शाहले आज बिहान एक स्ट्याटस लेख्दै एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित कटाक्ष गरेका छन्। ओली लक्षित उनको स्ट्याटसले आज सामाजिक सञ्जालमा सनसनी मच्चाइरहेको छ। फेसबुकमा अपलोड भएको एक घण्टामै सो स्ट्याटस 10,000 जनाले सेयर गरेका छन् भने 22,000 जनाले कमेन्ट गरेका छन्। मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापाको गिरिबन्धु टी स्टेट प्रकरणमा लक्षित गर्दै 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गर्न लागेको आरोप लगाएका छन्। उनी लेख्छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउनु होला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थुमथुम्याउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईलाई नभनी पात पनि हल्लिन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन बाटो बनाउनु, त्यस्ता धेरै आयोजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउलान् र फाइल पल्टाउला। हुन त पहिला पनि जेल बस्नु भएको हो। धन्यवाद। पछिल्लो समय मेयर शाहले काठमाडौँको न्यु रोडमा सडक फुटपाथ बढाउन सुरु गरेपछि एमाले लगायतका राजनीतिक दलहरूले उनको योजना विफल पार्न घेराबन्दी गरेको सन्दर्भमा उनले ओली लक्षित कटाक्ष गरेको अनुमान गरिएको छ।
जापानिज तथा कोरियन भाषा सिक्न र जापान जाने सम्पूर्ण प्रक्रिया तथा परामर्शका लागि कुरासाकी जापानिज एजुकेसन प्राली दमकलाई सम्झनुहोस्। सम्पर्क नम्बर 9840129085 र 9825983655।